चिन्नुभयो कान्छा? यता
चिन्यो।
यता चिन्नुभयो? अनि यता यता त आफ्नै होइन।
मलाई चिन्दैन उनले।
ओहो,
अनि कान्छा, अब कतिवटा गीतहरू रेकर्ड छ, धेरै घुमिसक्नुभयो, निकै रमाइलो लागिरहेछ।
धेरै छ हौ, रमाइलो नै लागिराखेको छ।
अनि काठमाडौँ बसेर यताको बसाइ कस्तो अनुभव लागिरहेछ?
ठिक ठिकै।
ठिकै। अनि सबभन्दा अहिले धेरै सुहाङ दादाले चाहिँ धेरै सपोर्ट गरिराख्नु भएको छ है। अनि अब गीतहरू के छ, रेकर्डहरू हुँदैछ, प्रगति त धेरै गर्नुभयो, धेरै भाइरल हुनुभयो, खुसी लागेको छ होइन?
हो,
खुरुम्बातिर त जानुहुन्न
अहिलेसम्म चाहिँ गएको छैन।
हो? ए, यहाँ सबै बाजे बोजूहरू मात्रै बस्नुहुन्छ होइन? के पर्छ सानोमा यता?
हो, यता चाहिँ हाम्रो मम्मीले पढ्नुहुन्छ, अनि यता हाम्रो छ्यामाहरू हुनुहुन्छ, थुप्रै आफ्नै सानो बाउहरू हुनुहुन्छ।
अनि यता चाहिँ यता ए
अनि म चाहिँ तपाईँको दाइ हो।
भाइ तपाईँ त साह्रै रमाइलो हुनुहुन्छ है, खुसी लाग्यो क्या होइन?
जस्तो लाग्यो।
अनि यसो तिम्रो भिडियो चाहिँ हल्का लिन मन परिहाल्यो क्या मलाई चाहिँ। अनि एकचोटि अब यसो साथीहरूले भनिदिन्न, या भरे युट्युबमै अपलोड हुन पनि सक्छ, के भन्नुहुन्छ
के भन्न चाहन्छु भने एकछिन चाहिँ अहिले म हराउनुको साथै चाहिँ म चाहिँ किनभने यता पर आइएको छ तिर्खामा, अनि अब यहीँ आएर चाहिँ अलिक हराइएको छ, मन नदुखाइदिनु होला भन्न चाहन्छु। Thank you सबैलाई।
यसमा? यो अन्जान अन्जान ख्याल ख्यालमा होइन हामी बोलिरहेछौँ, यसलाई अनर्थ जस नमान्नु होला सुहाङ भाइ।
हजुर, होइन होइन,
अहिले भाइको पहिलाको भन्दा अहिलेको प्रगतिमा के भिन्नता भइरहेको छ?
राम्रो भइरहेछ नि। पहिला त अब उसलाई त्यो सुर ताल पनि त्यति थाहा थिएन होइन, अहिले थाहा त थियो भन्दा पनि उसले गीत चाहिँ अब थाहा नभए पनि राम्रै गाउँथ्यो होइन। अहिले चाहिँ एकदम सुर तालमा पनि गाउन थालेछ कि, उसले टाइमिङमा गाउन थालेछ, उसलाई लिरिक्सहरू पनि एकदम याद भइरहेछ क्या अहिले चाहिँ।
एकदमै सही कुरा हो।
सबै काम गर्दैछ नि।
अनि सुहाङजी, अहिले प्रोग्रामहरू जस तपाईँको प्याक छ,
हजुर, अहिले एकदम प्रोग्रामहरू धेरै बढिरहेको छ, जस टाइम बाई टाइम गरिँदैछ भनौँ न।
एकदमै खुसी लाग्यो। अनि आज सबै होइन अब फ्यामिलीसँग तपाईँहरू सबैजना हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
उहाँ मेरो आमा हुनुहुन्छ, मेरो जन्म, मलाई जन्म दिने आमा।
यहाँ मम्मी हुनुहुन्छ,
मैले त यो दसैँमा मेरो छोराछोरीहरू आएकोमा धेरै खुसी छु, तर अलिकति बिसन्चो छैन र।
22 वर्षपछि भेटेको है मेरो आमालाई मैले, 22 वर्षपछि। मेरो फ्यामिली, मेरो बहिनीहरू,
ठ्याक्कै तपाईँहरू लगभग लगभग होइन यहाँ सोहाङको चाहिँ मम्मी हुनुहुँदो रहेछ, यता छ्यामा अनि जेठी यता चाहिँ बहिनी हुनुहुँदो रहेछ, अलिक लजाउनुहुन्छ, अनि यता सानो बुवा हुनुहुँदो रहेछ।
मेरो मम्मी, मेरो छ्यामा, मेरो जेठी बहिनी सानो बा,
अनि सो खुसी लाग्यो। हामी चाहिँ एउटा जम्का भेटमा चाहिँ हल्का यसो इन्टरटेनमेन्टको लागि चाहिँ गफसफ गऱ्यौँ। सो कसैले पनि अन्यथा नसम्झिनु होला पनि भन्न चाहन्छु होइन। अहिलेलाई अब
सबैलाई अनि ह्याप्पी दसैँ भन्न चाहन्छु म।
धन्यवाद, अनि सम्पूर्ण परिवारलाई पनि होइन, अनि तमाम दर्शक हेरिरहनु हुनेलाई पनि
ल, मेरो तर्फबाट पनि मोहन थेङको तर्फबाट पनि सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका र विशेष गरी मनिश लिम्बुको गीतलाई अत्यन्तै मन र हृदयदेखि माया गर्ने, सच्चा मनदेखि नै माया गर्ने सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा चाहिँ शुभचिन्तकहरूलाई सर्वप्रथम त ह्याप्पी दसैँको शुभकामना। र यो दसैँको सेरोफेरोमा आज हाम्रो चाहिँ पूर्वतिर आइरहँदाखेरि हाम्रो सुहाङ भाइ र त्यसै गरी मनिश लिम्बु र उहाँको मम्मीहरूसँग हाम्रो दसैँको सिलसिलामा भेटघाट भएको अवस्थामा सम्पूर्णलाई सम्झन चाहन्छु है त।
धन्यवाद। र एकचोटि दीप कमल चेम्जोङ युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु होइन।
ओके, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ दीप कमल चेम्जोङ होइन, दीप कमल चेम्जोङ च्यानल हेर्दै हुनुहुन्छ।
हजुर,
प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला, अनि घन्टी पनि ठोक्नु होला भन्न चाहन्छु।
धन्यवाद, By.
Thank you. छड्किया सलाम।